तसर्थ हामीले पारदर्शी गरौँ, निर्णय लिन पर्ने कुरा लियौँ, तर सबै चिजहरू हामी त कम्तीमा पनि निर्णय गर्ने निकाय त एकदम हामीले ठिक गरेका छौँ भन्ने कुरामा क्लियर हुन पाउन पर्यो। मैले यो कुरा राख्न चाहन्छु। तसर्थ सभापति महोदयलाई मेरो कुरा फेरि पनि दोहोऱ्याएर तेह्र्याएर भन्छु, यस्तो हतार नगरौँ। भोलि गर्दा के हुन्छ, पर्सि गर्दा के हुन्छ, बरु रातभरि नसुतिकन पढौँला, होइन, रातभरि नसुतिकन पढौँला। आज हामीले चाहेका चिजहरू गभर्मेन्ट झिकाइदिनुहोस्। हामीले जे जे भनिरहेछौँ, संवैधानिक परिषदले गरेका जे निर्णयका सिफारिसका लजिकहरू के के हुन्, अनि ती 6 जनाका, त्यसपछि ती विपक्षी दल र अनि त्यसपछि राष्ट्रिय सभाको अध्यक्षले राख्नुभएका उपनयनहरू, ती सबै चिज हामीलाई उपलब्ध गराइदिनुहोस्। साँझसम्म हामी पढौँला, भोलि पर्सि हामीले निर्णय गरौँला। मैले चाहिँ सभापतिज्यूलाई यही कुरा राख्न चाहन्छु। त्यसैले यो हाम्रा आफ्ना अधिकारलाई पनि कुण्ठित गरेर कार्यपालिकाको जे खालको सुझाव हो त्यसलाई सरासरी हाम्रा अधिकार पनि प्रयोग नगरिकन जाने कुरा नगरौँ। त्यसो गर्दा यो समितिको अधिकार पनि कुण्ठित हुन्छ कि निर्णय त्यही हुँदा पनि मैले फेरि भन्छु, निर्णय के हुन्छ भन्ने त थाहा छ, तर पुरै अलिकति यसलाई छलफल गरेर वातावरण बनाएर गरौँ। ठ्याक्कै अहिले झ्याप झ्याप गर्दाखेरि यो चाहिँ एकदम कार्यपालिकाको आदेशै ठ्वाक्कै शिरोधार्य गरेर गए जस्तै हुन्छ, यो औपचारिकता मात्रै देखिन्छ। त्यसैले औपचारिकता होइन, अधिकतम समितिले आफ्नो अधिकार प्रयोग गरेर गरेको निर्णय हो, परिपक्व निर्णय हो भन्ने ठाउँमा पुगोस्, मेरो आग्रह यही छ।